बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो। अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो। कसको नियत के थियो, नीतिगत रूपमा गरिएको थियो कि नियतगत रूपमा गरिएका निर्णयहरू थियो, त्यो निर्णयले राज्यलाई कति हानि नोक्सानी भयो, व्यक्तिलाई कति। अहिले म यसो समाचारहरू हेरिरहेको छु, सुनिरहेको छु, अब पासपोर्टको अभाव हुँदैछ। विभिन्न प्रयोजनले चाहिँ मान्छेहरू, हामी यसो भने चाहिँ रेमिटान्सले चलेको देशमा मान्छे बाहिरै जान नपाउने अवस्था, रिन्यू गर्न नपाउने अवस्था बन्यो भने यसले दुई थरी समस्या भएको छ। एउटा सेवाग्राहीलाई समस्या भएको छ भने अर्को त्यो पासपोर्टमा कसको संलग्नता हो, त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन्, त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समितिले ल्याएर हेर्नु पर्यो। त्यसैले लेखा समितिलाई चाहिँ अलि बढी एक्टिभ चाहिँ गराउन लाग्नु पर्यो। हामी यो परम्पराको निरन्तरता भन्दा यो एउटा समिति छ भनेको जस्तै समितिको लागि मात्रै समिति बन्ने यो खासै अझै यो सिस्टमभित्र हामी छिरिसकेका छैनौँ। त्यसैले जति सक्दो छिटो चाहिँ हामी सिस्टममा छिर्नु पर्यो। यो आज सम्भवतः आज हाम्रो यो कतिौँ बैठक हो, यो झन्डै बैठक सङ्ख्या आठौँ भयो। यो हामी यो आठौँ बैठक हुने बेलासम्म पनि बडो हल्का फुल्का माथि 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 बाहिर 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 छलफल भइरहेछ। अलि भित्रभित्र छिर्नु पर्यो, हामी अलि छेउछेउमा खेल्नु भएन, अलिक बिचमा हात फाल्नु पर्यो। यो समितिले पनि त्यो आँट गर्नु पर्यो। यति कुरा चाहिँ म राख्न चाहन्छु। संयोजकहरू फटाफट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्यो। यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। अब म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न, गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि आफैतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ।
हुन त यो सबै डकुमेन्टहरू चाहिँ एउटा एउटा यो कस्तो खालको चिज हो भने फ्युचरमा मजाले चेन्ज हुन्छ भन्ने चिज भन्दै गर्दाखेरि पनि अब यो डकुमेन्ट छिटो छिटो चलाउन पनि मिल्दैन, तर समयको नजाकत सम्झेर कहीँ न कहीँ चलाउनु पनि पर्छ भन्दै गर्दाखेरि कहीँ कतै लास्टमा पनि कहीँ नदेखा पनि हुनसक्छ मेरो आँखाले, तर यसलाई सर्टेन टाइममा एमेन्डमेन्ट गर्ने एउटा बाटो खोलिदियो भने चाहिँ मेबी अराउन्ड एक वर्ष पछाडि चाहिँ अलिकति भए पनि त्यो सिचुएसनका कारणले चेन्ज गर्ने चाहिँ बाटो पनि खोलिदिन्थ्यो होइन। किनकि यसले त के देखियो भने कहीँ पनि यसलाई चाहिँ परिवर्तन गर्न मिल्नेछ भन्ने कुरा कहीँ पनि नराख्दै गर्दाखेरि चाहिँ अब यो होल संसद समय यही डकुमेन्टमा जाने हो अथवा हामी चाहिँ कहीँ न कहीँ कुन धारामा टेकेर चाहिँ यसलाई परिवर्तन गर्छौँ भन्ने पार्ट त्यो एउटा चिज हेर्नुपर्छ जस्तो लाग्छ होइन। सो मैले अघि भने जस्तो अब एउटा यो हामी समग्रतामा त मिलेर काम गर्नुपर्छ भन्छौँ, तर नम्बरका कुराहरू अथवा पोलिटिक्सका कुराहरू कहीँ न कहीँ छिर्दै गर्दाखेरि चाहिँ लगभग दुई तिहाईकै नम्बर भएको राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा संयोजक पाउने भन्ने पार्ट पनि होला, त्यसमा पनि छलफल गर्ने हो कि र त्यसको उपाय पनि के हो त्यो पनि हेर्नु पर्ला एउटा। दोस्रो भनेको कार्य सम्पादनलाई जेन्युनली कसरी इन्कर्पोरेट गर्ने त्यो दोस्रो पार्ट भयो। र तेस्रो पार्ट भनेको चाहिँ यो डकुमेन्टलाई नै फ्युचरमा चाहिँ मजाले एमेन्ड गर्नका लागि धेरै अप्ठ्याराहरू नहुन् भन्ने चिज पनि कहीँ न कहीँ राखियो भने त्यसले सहज पनि बनाउँछ होला। अनि यो 4 नम्बर यो समितिको बैठक भन्ने चिजमा चाहिँ यो सक्नेछवाला कुराहरूले धेरै अप्ठ्यारो बनाइदिन्छ क्या। जस्तो यो निर्धारित कार्यसूची समिति सचिवालयले एक दिन अगावै विद्युतीय माध्यमबाट उपलब्ध गराउन सक्नेछ भने नसक्यो भने नि के गर्ने भन्ने केही पनि छैन। अनि एउटा प्र्याक्टिसले के देखाउँछ भने हामी एकदम लास्ट लास्ट मोमेन्टमा चाहिँ कति कुराहरू पठाउँदै गर्दाखेरि चाहिँ साथीहरूले तयारी पनि गर्न नपाउने स्थिति हुँदै गर्दाखेरि चाहिँ सर्टेन कुराहरूलाई चाहिँ थोरै अलिकति रिजिड बनाइयो भने त्यसले सहज गर्छ। अनि यो विशेष परिस्थितिमा तत्काल बैठक बस्नुपर्दा फोन, एसएमएस वा इमेल मार्फत पनि सूचना दिन सकिनेछ भन्ने चिजलाई पनि विशेषै मिटिङ भएको कारणले त्यसलाई त फोनै म्यान्डेटरी गर्न पाइयो भने त्यसले पनि सहज बनाउला। सानसाना कुराहरू हुन्, यति नै हो अहिलेलाई।
बेरुजी छलफल उपसमिति गठन सम्बन्धमा एउटा खाका यहाँ प्रस्तुत भएको छ। अब यसमा हामीले काम गर्ने हो, आखिर सबैले एक्टिभ हुने हो। यसलाई चाहिँ कुन मोडलमा लग्ने भन्ने कुरा यहाँ सबै मान्यज्यूहरूको सरसल्लाह अनुसार गर्दा हुन्छ। यसमा धेरै ठुलो यो इस्युको कुरा भएन। अब कतिपय व्यवहारिक कुराहरू पनि हुन्छन्। हामीले यहाँ अब सबै कुरामा दलीय भावना मात्रै राखेर पनि हामी यो हाम्रो दायित्व पुरा गर्न सक्दैनौँ। यस कारणले अलिकति व्यवहारिक भएर पनि हामीले यो कामहरू गर्नुपर्छ। यसकारण यो पेश भएको उपसमिति गठन सम्बन्धी जुन प्रस्ताव छ यो ठिकै छ, यसलाई नै अगाडि बढाउँदा हुन्छ। खास गरेर यो अब सार्वजनिक लेखा समिति आर्थिक अनुशासन कायम गर्न र अनियमितता नियन्त्रण गर्ने एउटा महत्त्वपूर्ण यो समिति हो। यसको गतिविधि अलिकति सुस्त जस्तो लागेको छ मलाई पनि, धेरै सुस्त, जबकि यो धेरै एक्टिभ हुनुपर्ने समिति हो। यो समिति सुस्त छ, यसलाई हामीले यसका गतिविधिहरू एकदम अगाडि बढाउनुपर्छ। अब आज यो बेरुजी छलफल उपसमिति गठन हुन्छ, यसपछि यो उपसमितिहरूका काम क्रियाकलापहरू नियमित जान्छन्। यसबाहेक पनि अब प्राप्त उजुरीहरू र महत्त्वपूर्ण इस्युहरू जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन् त्यसमाथि पनि हामीले छलफल गर्न, त्यसलाई चाहिँ अब अनुगमन गर्न, जे जति गतिविधिहरू गर्ने त्यसको लागि पनि हामीले उपसमितिहरू गठन गरेर एक्टिभ हुनुपर्छ। यो धेरै पछि पछि अहिले भर्खर मान्य सभापतिज्यूबाट आयो कि कहाँबाट आयो, अब एक डेढ हप्ता पछि फेरि गर्ने, यो हप्ता हप्तापछि चाहिँ मिटिङ बसालेर समिति गठनमा पनि 6 महिना लाउने हो भने यो सार्वजनिक लेखा समितिले यो यत्रो दायित्व पुरा गर्न सक्दैन। यसमा हामीले रेगुलर अब चाहिँ बैठकहरू बसेर यी सम्पूर्ण कामहरू पुरा गर्दै यो बेरुजी सम्बन्धमा पनि घनीभूत रूपमा काम गर्नुपर्छ र प्राप्त उजुरीहरू र अरू इस्युहरू जुन अहिले चाहिँ राष्ट्रिय स्तरमा पनि उठेका छन् र जरुरी पनि छन्, जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन्, त्यसमा चाहिँ हामीले छानबिन गर्न, त्यसमा चाहिँ काम गर्नको लागि तत्काल उपसमितिहरू पनि गठन गरेर महत्त्वपूर्ण इस्युहरूमा उपसमितिहरू गठन गरेर अगाडि बढ्नुपर्छ।
बेरुजी छलफल उपसमिति गठन सम्बन्धमा मैले केही यो औपचारिक रूपमा सुरुवात हुनुभन्दा अगाडि नै केही कुरा भनेको थिएँ, त्यसमा मैले समर्थन पनि जनाएको छु। रिकन्स्ट्रक्ट गर्न मिल्छ भने फेरि पनि रिकन्स्ट्रक्ट गरियोस्, किनकि धेरै इच्छै नै नलागेको विषयतिर म चाहिँ परेछु। सायद धेरै मान्यज्यूहरू पनि त्यही नै हुनसक्छ, मैले त्यसरी नै बुझेँ। र त्यसमा भने अब मैले सरर भन्न खोजेको के छ भने 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख बेरुजु, एक वर्षमा थपिएको 88 अर्ब 9 करोड। सार्वजनिक लेखा समितिको भूमिका केवल बेरुजुको तथ्याङ्क सुन्ने मात्र होइन, त्यसको खर्चोट, जिम्मेवारी निर्धारण र प्रणालीगत सुधार सुनिश्चित गर्नुपर्ने हो। समितिको निर्देशनहरू प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको नियमित अनुगमन हुनुपर्छ। यसमा मैले जोड्न चाहेको केही यति मात्रै हो कि योभन्दा अगाडिको बैठक जेठ 29 गते लेखा उत्तरदायी अधिकृत छलफल बैठक एकदम भव्य रूपमा यो कार्यक्रम हल खचाखच गरेर भरियो। सबै मन्त्रालयका सचिवहरूलाई र जिम्मेवार व्यक्तिहरूलाई बोलाएर उहाँहरूको प्रतिवेदन मजाले उहाँले वाचन गरेर, कोहीले हाँसी मजाक गरेर, कोहीले रमाइलो तरिकाले, कसैले आफ्नो हारगुहार गर्दै भन्नुभयो। सोही समयमा हामीले के भनेका थियौँ, चार पानाको 5 पानाको प्रतिवेदनहरू पढ्नुपर्छ। त्यो प्रतिवेदनहरू चाहिँ अहिले सुन्नमा त सुनिहालियो, त्यसलाई सफ्ट कपी हुन्छ या उहाँले प्रतिवेदन जे पढिएको थियो त्यो हामीलाई पनि उपलब्ध होस् है भनेर सभापति मार्फत रुलिङ गरिरहेको थियो। सभापतिजीले बाचा पनि गर्नुभएको थियो, सबैलाई उपलब्ध हुन्छ। आज एक महिना हुँदाखेरि उहाँले पढेको प्रतिवेदन हामीले प्राप्त गरेनौँ। सार्वजनिक लेखा समिति जस्तो जिम्मेवार समितिमा यो अवस्था छ, हामीले प्रतिवेदन पाउँदैनौँ भने आम नागरिकले कहिले पाउने? यो कुरा रुलिङमा ऊ भयो कि कम्युनिकेसन ग्याप भयो कि हामीले पाउनु हो कि नपाउनु पनि, अब सेनाका प्रमुख व्यक्तिले आएर भन्नुभएको कुरा, फास्ट्याग कुराहरू लगायत अन्य जिम्मेवार व्यक्तिहरूले आएर भन्नुभएका कुराहरू हामीले त्यो अध्ययन गर्न पाउँथ्यौँ। सर पढ्यो, सुन्यौँ, के कति कमी कमजोरी त्यसलाई फेरि अध्ययनको विषय हुन सक्थ्यो। यो एक महिनामा यो एउटा प्रतिवेदन पाइँदैन भने अब हामी यसमा कसरी अगाडि बढ्न सक्छौँ? पक्कै पनि अन्य मान्यज्यूहरूले भने जस्तै गरी अन्य समितिभन्दा सार्वजनिक लेखा समितिको अलिक चाल कम भएको हो कि भन्ने मेरो पनि बुझाइ छ। यो चाललाई अलिकति बढाएर यी बेरोजीलाई कसरी हामीले निर्कुल गर्न सक्छौँ, आर्थिक अनुशासन कायम गर्न सक्छौँ, यो कुरामा ध्यान पुर्याउनु पर्छ कि भन्ने लाग्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला भन्दै मेरो आफ्नो दुई शब्द।
र यी प्राविधिक पाटोहरूमा निकै लामो समय हामीले अल्मलिँदै गर्दाखेरि धेरै महत्त्वपूर्ण विषयहरू हामीले छुटाइरहेका छौँ। मान्य सभापतिज्यू, केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका झन्डै 480 जना करारका अध्यापन गराउने साथीहरू आउनुभयो गुनासो लिएर। महालेखा परीक्षकले बेरुजु देखाइदियो उनीहरूको तलब खाएको कुरामा। अब त्यो तलब असुली गर्ने, बेरुजु देखाएको रकम असुली गर्ने, तलब खाएका, श्रम गरेर तलब खाएका कर्मचारीबाट असुली गर्ने हो कि त्यो संस्थाले निर्णय गर्दै गर्दाखेरि प्रक्रिया नपुर्याइकन तलब वितरण गर्ने प्रक्रियामा तलब खुवाएका कारण उनीहरूबाट असुली गर्ने हो। तर यहाँ पीडित ती श्रम गरेर आफ्नो ज्याला लिएका कर्मचारीहरूलाई चाहिँ बाट चाहिँ भरपाई गर्नुपर्ने भन्ने खालको आशय यहाँ प्रकट भएको छ। त्यसकारण यी र यस्ता विषय कैयौँ छन् जसमा हामीले यो समितिले तीव्र रूपमा हेर्नुपर्ने, न्याय गर्नुपर्ने र सुधार गर्नुपर्ने पाटोमा काम गर्नुपर्ने छ। त्यसकारण यी पाटोहरूमा हामीले धेरै अल्मलिने पाटोमा नअल्मलिकन आज नै यो समिति संयोजकहरू चयन गर्ने प्रक्रियाको विधि निर्माण गरिदिने, आजै यसलाई टुङ्ग्याएर यो अगाडि बढौँ र आगामी दिनमा हामीले विषयवस्तु केन्द्रित भएर उपसमितिहरूले यसमा काम गर्न सकुन्।